ल भन्नुहोस्, 10 नम्बर कसको पालो आयो? भित्र आउनुहोस्, भित्र आउनुहोस्। होइन हो, 10 नम्बर त मेरो पो परेछ। नरिसाउनु होला है साथी हो, मेरो नम्बर आयो, म भित्र गएँ। ल ल हुन्छ, जानुहोस्। नमस्कार हजुर, नमस्कार। डाक्टर भित्र हुनुहुन्छ? भित्र हुनुहुन्छ। के काम थियो र? ट्युसन पढ्न आएको। यति पनि थाहा छैन हजुरलाई डाक्टरकोमा किन आउँछन्? बिरामी भएर आएको। ल ल जानुहोस्, डाक्टर भित्र हुनुहुन्छ। नमस्कार डाक्टर साहब, नमस्कार। नमस्कार नमस्कार। मैले सुनेको तपाईँले टाँका लगाउनुहुन्छ हो? हो त, किन के भयो र? हेर्नुहोस् न, आउँदा आउँदै चप्पल फाट्यो, यसो चप्पलमा टाँका लगाइदिनुहोस् न। मजाक गरेको, नरिसाउनु होला नि। ल ठिकै छ, यहाँ के भएर आउनु भएको त? हेर्नुहोस् न डाक्टर साहब, हिजो राति खाना खान लागेको, खाना खाएँ खाएँ, एक घन्टा बसेर खाना त खाएँ, तर लास्टमा खाना मिठै भएन। होइन, के भएर यस्तो भयो भनेर छिमेकीकोमा गएको, खाना मिठो नभए एक गिलास पानी पिउन त भनेर पानी दियो। उसले पानी दिँदै गयो, मैले पानी पिउँदै गएँ। उसले पानी दिँदै गयो, मैले पानी पिउँदै गएँ। अन्तिममा पानी पनि मिठो हुन छाड्यो। करिब रातको 10 बजेको थियो। फेरि घर फर्किएँ अनि बिस्तारामा पल्टिएको थाहै भएन के भयो के भयो। यसो घडी हेर्छु भन्दा त बिहानको 7 बजेको। लौ जा, फेरि मलाई टेन्सन भएर आयो, मलाई त निद्रा पनि लागेन भनेर। अनि हतार हतार हजुरकोमा आएको। ल ल जे गर्नु छ हजुर गर्नुहोस्, तपाईँको जिम्मा। ओहो, रोग त ठुलै हो हजुरको, तर चिन्ता नगर्नुहोस्, तपाईँ ठुलो डाक्टरकोमा आउनु भएको छ, यस्ता रोग त मेरो लागि सानै हो। त्यही भरोसाले त तपाईँकोमा आएको डाक्टर साहब। ल चिन्ता नगर्नुहोस्, यो पाउडर दिएको छु, घरमा गएर पानीमा हालेर खानुहोला, ठिक हुन्छ नि। पक्का ठिक हुन्छ त डाक्टर साहब? हुन्छ हुन्छ, चिन्ता नगर्नुहोस्, पक्का ठिक हुन्छ। पक्का ठिक हुन्छ त डाक्टर साहब? हुन्छ हुन्छ, चिन्ता नगर्नुहोस्, पक्का ठिक हुन्छ। ल ल, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। म घरतिर लागेँ है।